बहिनीले आज संसार छोडेको भन्ने खबरले चाहिँ यति धेरै निशब्द बनायो कि, यति धेरै निशब्द बनायो कि
आँचल नाथ बहिनी, तिम्रो आत्माले शान्ति पाओस् सबभन्दा पहिला।
एकदमै दुखद खबर आएको छ साथीहरू। केएमसी हस्पिटलमा उपचार भइरहेको हाम्रो बहिनी आँचल नाथ अब हामीमाझ रहनु भएन।
राष्ट्रपति महिला हुँदा पनि हाम्रो देशको चेलीहरू सुरक्षित नहुने, प्रधानमन्त्री महिला हुँदा पनि हाम्रो देशको चेलीहरू सुरक्षित नहुने, हाम्रो देशमा चेलीहरू सुरक्षित हुन्छ को आउनु पर्ने हो क्या?
आँचल नाथको चाहिँ मृत्यु भइसकेको छ। हार्दिक श्रद्धाञ्जली बहिनी, भन्न पनि कति धेरै अप्ठ्यारो लागिरहेको छ है।
यदि कसैले कसैलाई दुश्मनी मोलेको हो भने पनि कसैलाई मारेरै दुश्मनी निकाल्नु त्यो पनि कतै सही हो जस्तो मलाई लाग्दैन, हो जस्तो होइन कि हुँदै होइन त्यो।
डाक्टरहरूले उहाँ बितिसक्नु भएको खबर हामीलाई दिनुभएको छ र अब बाँकी प्रक्रियाहरू के के हो हामी त्यही अनुसारले अगाडि चल्नेछौँ। र यति बेला हामी केएमसी हस्पिटलमा म पनि जाँदैछु। म हिजो रातभरि त्यही केएमसी हस्पिटलमा थिएँ, बिहानै आएको थिएँ। भर्खरै फोन गरेर भाइले यस्तो भइसक्यो भनेपछि म पनि फेरि जाँदैछु।
क्या कोहीलाई बलात्कार गर्ने, कोहीलाई मार्ने, कोहीलाई के गर्ने त्यो चलिरहेको थियो। अब फेरि प्रधानमन्त्री महिला हुँदा पारा त्यही छ क्या। यो बहिनीको फोटो हेर्नु छैन, सबैले चिन्नुहुन्छ होला। अब यो बहिनीको चाहिँ अहिलेसम्म यताउति काहीँ केही छानबिनहरू त्यस्तो खतरनाक तरिकाले सुरु भएकै छैन क्या।
दोषीहरूको नाम नभनी गयो, एकदमै दुःख लागेको छ। त्यति भन्ने पनि होस आइदिएको भए, तर त्यति पनि नभनिकन गयो।
अब बहिनीलाई चाहिँ अब अरूले नै मारेको भन्ने चाहिँ एकदम आएको छैन, अरूको दबाबमा परेर चाहिँ उसको ज्यान गएको भन्ने कुरो चाहिँ बाहिर आएको छ। अब
तिम्रो आत्माले शान्ति पाओस्। मलाई लाग्छ तिमी हिजो पनि कता न कता प्रेमबाट टुटेकै थियौ, जुन पुष्कल शर्माको गीतबाट तिमीलाई हामी सबैले चिन्यौँ।
टिकटकमा एकदम धेरै चलेको अनुहार आँचल बहिनीको 2-3 दिन अगाडिको न्युज मलाई किन किन फेक जस्तो लागिराखेको थियो। मनले मान्न कतै तयार थिएन। बहिनीले आफूले आफूलाई आगो लगाउने खाले बहिनी चाहिँ हो जस्तो मलाई लागेन। अनि के रहेछ भनेर केएमसी हस्पिटलमा राखेको भन्ने यत्रतत्र सुनियो, के रहेछ भनेर एकजना सरलाई बुझ्न पठाउँदाखेरि बहिनीले आज संसार छोडेको भन्ने खबरले चाहिँ यति धेरै निशब्द बनायो कि, यति धेरै निशब्द बनायो कि बहिनी आफैले आफूलाई आगो लगाउन सक्ने मान्छे हो जस्तो अझै पनि लाग्दैन मलाई। हो, यदि आगो लगाएको भने त्यो एकदम गलत हो। आत्महत्या नै समस्याको समाधान होइन। यदि कसैले कसैलाई दुश्मनी मोलेको हो भने पनि कसैलाई मारेरै दुश्मनी निकाल्नु त्यो पनि कतै सही हो जस्तो मलाई लाग्दैन, हो जस्तो होइन कि हुँदै होइन त्यो। कसैले त्यो गरेको हो भने दोषीलाई यति कडाभन्दा कडा कारवाही गर्नुपर्छ कि यति कडाभन्दा कडा कारवाही गरेर छानबिन गरेर कडाभन्दा कडा कारवाही जस्तो गरेर मारिएको थियो त्यस्तै गरेरै मार्नुपर्छ। अनि बहिनीको आत्माले शान्ति पाओस्, परिवारलाई धैर्य धारण गर्न सक्ने क्षमता भगवानले प्रदान गरून्। अरू शब्द त के भन्नु, यो आत्महत्या नै हो भने समस्याको समाधान होइन, हत्या हो भने कडाभन्दा कडा कारवाही दोषीले पाउनुपर्छ। अब कस्तो भन्ने आउन के नि।
आँचल नाथ बहिनी, तिम्रो आत्माले शान्ति पाओस् सबभन्दा पहिला। जिन्दगीमा प्रेम तिम्रो जिन्दगीमा कहिले लेखिएकै थिएन। जुन प्रेममा तिमी सदैव तडपिरह्यौ, त्यही प्रेममा छटपटिँदा छटपटिँदा तिम्रो जिन्दगीको अन्तिम घडी बन्यो। तिम्रो आत्माले शान्ति पाओस्। मलाई लाग्छ तिमी हिजो पनि कता न कता प्रेमबाट टुटेकै थियौ, जुन पुष्कल शर्माको गीतबाट तिमीलाई हामी सबैले चिन्यौँ। टिकटकमा तिमीले राम्रो आफ्नो परिचय बनायौ, तर तिमी जहिले पनि प्रेममा तिमी तडपि नै रह्यौ। जुन तिमी पुष्कल शर्माको महोत्सवबाट एउटा क्लिप्सबाट भाइरल भयो, जुन नरपिसाच तिम्रो जिन्दगीमा जोडियो, 2 दिन तिमीलाई खुसी दियो, 3 दिनबाट तिमीलाई लात हान्यो, त्यो नरपिसाचसँग एउटा राक्षसनी जोडी, राक्षसनीले तिमीलाई मर्नु न बाँच्नु बनाई, प्रेम पनि उसैको खोज्नु, पोइ पनि उसैको खोज्नु, उसैको विषयमा बदनाम गर्नु, त्यति गर्दा त गर्दा नरपिसाचले राक्षसनीलाई भित्रेको 2 दिनमा तिम्रो यो घटना घट्नु, कतै न कतै मलाई शङ्का छ। यो दुईटालाई छानबिन हुनुपर्छ। अनि यो नरपिसाच उमेरमा त बच्चै छ जस्तो, सुहानी कति चाहिएको तँलाई? सुहानी कति चाहिएको? अर्काको छोरीलाई खेलाउन नसम्झी। र अर्को कुरा, राक्षसनी छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्न सक्दैनस्।
तँ आज आँचलको जिन्दगीमा भित्रेर आज आँचलको यो अवस्था भयो नि, यो अवस्थामा त कसले पुर्यायो त्यो त मलाई थाहा भएन। तर मर्नु र ज्यानमा आगो लाउनुभन्दा आधी एक घन्टा अगाडिसम्म पनि यही प्रेममा छटपटिरहेको थियो आँचल, बुझिस् नि? त्यो प्रेम तैँले खोसिस् नि, तँलाई जिन्दगीमा त्यो प्रेमले यति पोलोस्, यति पोलोस्, यति पोलोस् कि त जसरी आज जलेर पोलेर छटपटाएर आफ्नो प्राण त्याग गरेको छ नि आँचलले, तँलाई त्योभन्दा सयौँ गुणा हजारौँ गुणा बढी यो प्रेमले तँलाई पोलोस्। मलाई मेरो आशीर्वाद तँलाई। र तँलाई पर्सनल रूपमा भेटेँ भने नि तँलाई दुई शब्द सोधेर एक झापड हिर्काउने मेरो चाहना पुरा होस् भगवान्। र तँलाई अलिकति लाज शरम लाग्दैन? मानवता भन्ने चिज छैन तँमा? हँ बहिनी, तँलाई बहिनी पनि के भन्नु, राक्षसनी, नरपिशाच। तँलाई कतै कतै यो आँचलको माया लाग्दैन? आज यो अवस्था हुँदैन त भिडियोमा पुरा रङ्गमञ्च बनाइरहेछस्। जस्तो सुकै ठुलो शत्रु भए पनि नि कता न कता 10वटा गल्ती गरेको भए पनि 10वटा कुरामा चित्त दुखाएको भए पनि एउटा कुराले मन जितेको हुन्छ, जबकि रिलेसन हुँदाखेरि, बुझिस् नि? मलाई शङ्का लाग्छ तँप्रति। र एकजना छ जुन एउटा केटीसँग उसको 2 दिन अगाडिसम्म कन्ट्रोभर्सी आएको छ, त्यो केटीलाई पनि छानबिन हुनुपर्छ यहाँनिर। तर तँ नरपिशाच जस्तो केटा मान्छे त जिन्दगीमा कुनै पनि दिदीबहिनीले नपाउनु क्या। तँ जतिसुकै मलाई म राम्रो छु, यहाँ छु त्यहाँ छु भन्छस् नि, तँ उम्रिँदै 3 पात, तँलाई 20 वर्ष नहुँदै 3-4वटा सुहानी चाहिने तँलाई। तँ नरपिशाच, तँ बुवासुलाई, तँलाई जिन्दगीमा कहिले पनि खुसी र सुख नहोस्। र आज आँचल बहिनीले आत्माले साथ छोडेको बेलामा दिएको मेरो आशीर्वाद तँलाई सदैव लागोस्, यही भन्न आएको साथीहरू। म चाहिँ साह्रै दुःख लागेको छ आँचल बहिनी।
एकदमै दुःखद खबर आएको छ साथीहरू। केएमसी हस्पिटलमा उपचार भइरहेको हाम्रो बहिनी आँचल नाथ अब हामीमाझ रहनु भएन। भर्खरै डाक्टरहरूले उहाँ बितिसक्नु भएको खबर हामीलाई दिनुभएको छ। र अब बाँकी प्रक्रियाहरू के के हो हामी त्यही अनुसारले अगाडि चल्नेछौँ। र यति बेला हामी केएमसी हस्पिटलमा म पनि जाँदैछु। म हिजो रातभरि त्यही केएमसी हस्पिटलमा थिएँ, बिहानै आएको थिएँ। भर्खरै फोन गरेर भाइले यस्तो भइसक्यो भनेपछि म पनि फेरि जाँदैछु। आँचल बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोकाकुल परिवारमा गहिरो संवेदना प्रकट गर्दछौँ। साथै यो घटना जसरी भयो, जुन तरिकाले भयो, एकदमै दुःखद घटना भएको छ र जसले पनि यो घटना घटायो दोषीलाई अवश्य पनि कारवाही हुनेछ भन्ने हामी सबैको माग पनि हो। र आँचल बहिनीप्रति हामी सबै मिलेर भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। अब सदाको लागि आँचल बहिनी हामीबाट टाढा हुनुभएको छ, एकदमै दुःख लागेको छ। बाँकी म पछि त्यहाँ हस्पिटल गइसकेपछि तपाईँहरूलाई म जानकारी गराउनेछु। धन्यवाद।
राष्ट्रपति महिला हुँदा पनि हाम्रो देशको चेलीहरू सुरक्षित नहुने, प्रधानमन्त्री महिला हुँदा पनि हाम्रो देशको चेलीहरू सुरक्षित नहुने, हाम्रो देशमा चेलीहरू सुरक्षित हुन्छ को आउनु पर्ने हो क्या? अब पहिला अब हाम्रो राष्ट्रपतिको रे विद्यादेवी भण्डारी हुँदा पनि होइन महिलाहरू कोही सुरक्षित थिएनन् क्या, कोहीलाई बलात्कार गर्ने, कोहीलाई मार्ने, कोहीलाई के गर्ने त्यो चलिरहेको थियो। अब फेरि प्रधानमन्त्री महिला हुँदा पारा त्यही छ क्या। यो बहिनीको फोटो हेर्नुहोस् होइन, सबैले चिन्नुहुन्छ होला। अब यो बहिनीको चाहिँ अहिलेसम्म यताउति काहीँ केही छानबिनहरू त्यस्तो खतरनाक तरिकाले सुरु भएकै छैन क्या। हुन्छ नि त्यो बहिनीलाई चाहिँ यस्तो कस्तो त्यो देख्दा नि डर लाग्दो तरिकाले चाहिँ हुन्छ नि त्यो जलाएको छ होइन। अहिले चाहिँ कोहीले जलेको भन्छ, कोहीले जलाएको भन्छ, यसको राम्रोसँगले छानबिन भएको छैन होइन। बहिनी चाहिँ मृत्यु र त्यो जीवनसँग चाहिँ लडेर बसेको छिन् होइन। कतै 99% चाहिँ हुन्छ नि नबाँच्ने आश छ अरे, 1% बाँच्ने आश छ अरे, त्यही पनि अब न्युज निस्किसकेपछि अब सिधै बहिनी चाहिँ बाँच्दिनन् होला जस्तो कुरो आएको रहेछ। यो बहिनीको विषयमा चाहिँ सबैले कुरा उठाइदिनुहोस् होइन। हाम्रो देशमा चाहिँ खालि महिलाहरू अलिकति पनि सुरक्षित छैन क्या। राष्ट्रपति आए पनि, प्रधानमन्त्री महिला आए पनि, जो महिला आए पनि होइन केही पनि गर्न सकेको छैन। अब पुरुषहरू हुँदा त भइगयो, त्यो चोर केपी ओली डाकाहरू हुँदा त भइगयो। अब अहिले त झन् तिमीहरूले रोजेर राखेको राम्रो, अब तिमीहरूको हजुरआमा दिदी को को भनेर राखेको छौ होइन, उनीहरूलाई त अलिकति दबाब दिया होइन। हाम्रो देशमा चाहिँ महिलाहरू चाहिँ यसरी हुन्छ नि मर्नु भएन क्या, यसरी चाहिँ अलिकति पनि यो सुरक्षित फिल नहुने यो वातावरण चाहिँ बनाउनु भएन क्या। अब सबै महिला दिदीबहिनीलाई त भनेको होइन, तर आशिका तामाङ दिदीहरू जस्तोलाई अब गाली गर्ने, कुरा काट्ने, खुट्टा तान्ने दिदीबहिनीहरू हजुरहरू पनि अलिकति सुध्रेर हुन्छ नि यस्तो कुरामा चाहिँ आवाज उठाइदिनु हुँदा चाहिँ अलिकति तपाईँलाई नै राम्रो होला कि जस्तो चाहिँ मलाई लाग्छ है।
आँचलनाथ बहिनीको चाहिँ डेथ भयो भन्ने मैले न्युज सुने है। अब उसलाई फर्काउनु त सकिँदैन, बट उसलाई चाहिँ जसले त्यस्तो गर्न बाध्य बनायो या कसैले जलायो या आफै जलिन्, के कारणले जलिन् त्यो कुरा चाहिँ छिटो पत्ता लागेर होइन दोषीलाई चाहिँ एकदम कारवाही होस् भनेर सबैले जस्टिसको लागि आवाज उठाउनु है। आँचलनाथ बहिनीको चाहिँ डेथ भयो भन्ने मैले न्युज सुने है। अब उसलाई फर्काउनु त सकिँदैन, बट उसलाई चाहिँ जसले त्यस्तो गर्न बाध्य बनायो या कसैले जलायो या आफै जलिन्, के कारणले जलिन् त्यो कुरा चाहिँ छिटो पत्ता लागेर होइन दोषीलाई चाहिँ एकदम कारवाही होस् भनेर सबैले जस्टिसको लागि आवाज उठाउनु है। आँचलनाथ बहिनीको चाहिँ डेथ भयो अरे होइन। मैले अहिले बिहान पनि एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ भनेको थियो कि हाम्रो देशमा चाहिँ राष्ट्रपति महिला भए पनि प्रधानमन्त्री महिला भए पनि हाम्रो देशको चेली नारीहरू चाहिँ कहिले पनि सुरक्षित नहुने भए भनेर होइन। अनि त्यहाँ चाहिँ कति धेरै कमेन्ट चाहिँ के गरे भन्दा हुन्छ नि हाम्रो अब प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ नि त, त्यही भएर अब 2 दिन प्रधानमन्त्री भएको 2 दिनमै चाहिँ होइन उसले के गर्नु यताउति भनेर कमेन्ट गरेको थियो। कृपया त्यसरी नसोचिदिनुहोस् होइन, हुन्छ नि। अब मैले भन्न खोजेको चाहिँ अब प्रधानमन्त्रीसम्म महिला भइसके, राष्ट्रपति पनि महिला भइसके, बट नारीहरू चाहिँ अझै सुरक्षित छैन। यसको चाहिँ अलिकति छानबिन चाहिँ अलिक कडा हुनु पऱ्यो क्या, हुन्छ नि। अब निर्मला पन्तको हत्याराको अहिलेसम्म पत्ता लागेको छैन होइन। अब त्यसै गरी चाहिँ हुन्छ नि दिनौँ चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ बलात्कृत हुने, मर्ने यस्तो यस्तो घटनाहरूमा चाहिँ पर्ने परिरहेको छ। यस्तो चाहिँ हुन नदिउँ, यसलाई चाहिँ अलिकति कानुन चाहिँ अलिकति कडा बनाउनु पऱ्यो भन्न चाहिँ मेरो मतलब त्यो थियो होइन। बट तपाईँहरूले चाहिँ के भन्नु भने सुशीला कार्की भरे प्रधानमन्त्री भएको 2 दिन त अब उसले के गर्छ र भन्नुभयो, त्यस्तरी नसोच्नु होइन, दबाब दिनुपर्छ होइन। अब केपी ओली, प्रचण्डे, अरू के अरे सेरे यताउति भन्दा त उनीहरूलाई त बालै थिएन, उनीहरू त मरोस् जाओस्, उनीहरूलाई जस्ट खान मात्र आउँथ्यो। बट अब तिमीहरूले छानेर राखेको आमा दिदी के के भनेर राखेको छौ, टक्क उनीहरूलाई दबाब दियो। 2 दिन भन्दैमा चाहिँ अब जम्मा 6 महिनाको कार्यकाल भनेर तिमीहरू आफूले छुट्याएको छौ र 2 दिन धेरै हो क्या केटाहरू। त्यही भएर अलिकति सोच होइन, बहिनीको चाहिँ अलिकति जस्टिसको लागि चाहिँ सबैले बोलिदिनु होइन। अब बहिनीलाई चाहिँ अब अरूले नै मारेको भन्ने चाहिँ एकदम आएको छ होइन, अरूको दबाबमा परेर चाहिँ उसको ज्यान गएको भन्ने कुरो चाहिँ बाहिर आएको छ। अब यसको सत्य तथ्य त के हो थाहा छैन, बट कुरो त्यस्तै आएको छ। यसको चाहिँ अलिकति राम्रो छानबिन होस् र बहिनीले चाहिँ न्याय पाओस् भन्ने कुरो है मेरो।
आँचलनाथको चाहिँ मृत्यु भइसकेको छ। हार्दिक श्रद्धाञ्जली बहिनी, भन्न पनि कति धेरै अप्ठ्यारो लागिरहेको छ है। तिम्रो आत्माले शान्ति पाओस्। दोषीहरूको नाम नभनी गयो, एकदमै दुःख लागेको छ। त्यति भन्ने पनि होस आइदिएको भए, तर त्यति पनि नभनिकन गयो। एकदम दुःख लाग्यो। मृत्युसँग लडिरहेको थियो, लडिरहेको थियो। बस्ने आश त सबैले डक्टरले पनि भनिसक्नु भएको थियो बस्दैन भन्ने कुरा, तर 80% भन्दा माथि जलिसकेको थियो उसको शरीर। बच्ने चान्स भनेको धेरै कम थियो, 5% पनि थिएन। आखिर जस्तो भनेको थियो डक्टरले त्यस्तो नै भयो। उसको चाहिँ मृत्यु भइसकेको छ र उसलाई माया नगर्ने उसको दुश्मनहरूको जित भयो र उसको हार भयो। उसले चाहिँ यो संसार छोडेर गइसकेकी छिन्। तिम्रो आत्माले चाहिँ शान्ति पाओस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस्। छानबिन चाहिँ एकदमै राम्रोसँगले, कडा तरिकाले, एकदमै राम्रो ढङ्गले छानबिन भएर आँचलनाथको मृत्युसँग केही सम्बन्धित मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, यही भन्न चाहन्छु म। र परिवारलाई धैर्य धारण गर्ने सक्ने सम्मको क्षमता दियोस्, शक्ति दियोस्। मैले चाहिँ झन् बहिनी ल अब ठिक छ नि त, मेरो स्यालेरी आइरहेछ, स्यालेरी हालिदिनुपर्छ ह्यान त्यान भनेर अलिकति मैले धेरै त म पनि सक्दिनँ, म पनि स्टुडेन्ट मान्छे हो भनेर सोचिरहेको थिएँ। ह्यान त्यान धेरै कुराहरू सोचेको थिएँ कि ल जे भयो नि एटलिस्ट हाम्रो सुदूरपश्चिमको हो, उसको ऊ पर्सनल लाइफमा जे जस्तो होला हामीलाई त्यो सरोकार भएन, तर ऊ अहिले एकदम ब्याड कन्डिसनमा छ। त्यस्तो हुँदाखेरि चाहिँ मैले उसलाई सपोर्ट गर्नुपर्छ भनेर सोचिरहेको थिएँ। सोच्दाखेरि चाहिँ यस्तो भयो क्या, फेरि कस्तो नराम्रो न्युजहरू आयो होइन। म त उठ्छु कि सुतेर उठ्छु होइन, ड्युटीबाट आएको थिएँ, सुतेर उठ्छु त यस्तो न्युजहरू देख्छु, कस्तो मन खिन्न भयो। परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति दिउन् प्लिज भगवान्। यो अवस्थामा, यो दुःखद घडीमा चाहिँ, यो दसैँको मुखमा, तिहारको चाड तिहारको मुखमा चाहिँ परिवारलाई चाहिँ एकदम धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भगवान्ले, चाहिँ एकदमै रक्षा गरून् सपरिवारको। प्लस बहिनीको वैकुण्ठमा बास होस्। नसोचेको भयो है, सोचेको पनि थिएन यस्तो होला भनेर। रेस्ट एन्ड पिस बहिनी।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई